नेपाली सेयर बजारको प्राविधिक विश्लेषण गर्ने यो एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले अपेक्षा राखेका छौँ यो हाम्रो कार्यक्रम पक्कै पनि यहाँले नियमित रूपमा हेर्दै आउनुभएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सुझाव सल्लाह प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला र यहाँलाई पनि सेयर बजारसँग सम्बन्धित कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आगामी हप्ता यहाँहरूको जिज्ञासालाई पनि समेट्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रम सुरु गर्न चाहन्छु गुरुको स्वागतबाट। गुरु जय सम्भो।
जय सम्भो।
गुरु, आजसम्मको बजारको उतार चढावलाई हेर्ने हो भने आगामी हप्ताको बजार कतातिर जान्छ?
लगभग हामीले गएको हप्तामा हेर्ने हो भने 3 दिन बजार घट्यो, एक दिन मात्र बढेको छ। मार्केट लगातार डाउन ट्रेन्डमै रहेको छ हैन। लगभग हामीले एउटा पोजिटिभ स्विङ देखेको थियौँ चुनावभन्दा अघिल्लो हप्तामा, त्यो चाहिँ टिक्न सकेन र मार्केट घटेर आउँदा हामीले भनेको पहिलोको सपोर्ट भनेको 2246 थियो, त्यो सपोर्ट ब्रेक भएको छ। अब हामीले मार्केट कतिसम्म घटेर आउन सक्ला भनेर हेर्ने हो भने पहिला 2204मा एउटा माइनर सपोर्ट देखिन्छ। यदि 2204 ब्रेक गरेर तल आएको खण्डमा 2136मा अर्को सपोर्ट हुन आउँछ। अब हामीले मार्केट डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा मार्केटमा हामीले कुनै पनि एरियामा आएर सपोर्ट लिएर बुलिस क्यान्डल बनायो भने त्यो बेला चाहिँ हामीले ट्रेडमा इन्ट्री गर्न सक्छौँ। अहिलेको लागि घट्दो बजार छ लामो समयदेखि। हाम्रो पहिलो सपोर्ट भनेको 2204 हुन्छ र त्योभन्दा तल आयो भने 2136सम्म आउने चान्स हुन्छ। 2204 ब्रेक गऱ्यो भने हामीले त्यो अनुसार आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। मार्केटमा त्यति राम्रो सेन्टिमेन्ट छैन होइन, त्यो भएको हुनाले तपाईँहरूले केही स्टकहरू किन्नु छ अथवा एभरेजिङ गर्नु छ अथवा लामो समयको लागि इन्भेस्टमेन्ट गर्नु छ भने पनि तपाईँले अलिकति सपोर्टमा आएको बेलातिर हेरेर तपाईँले सपोर्टमा किन्न सक्नुहुन्छ। र अहिले चाहिँ सर्ट टर्मको ट्रेड गर्ने होइन, तपाईँले अहिले किनेर एक हप्ता अथवा 10 दिनमा नाफा कमाउँछु भनेर सोचेर किन्ने होइन कि अहिले किन्यो भने चाहिँ तपाईँले कम्तीमा 6-8 महिना 1-1.5 वर्ष राख्नुभयो भने राम्रो नाफा कमाउन सकिन्छ। इन्भेस्ट गर्ने बेला हो, इन्भेस्ट गर्दा पनि तपाईँले डाउन ट्रेन्ड मार्केटमा सपोर्टमा आएको बेला हेरेर इन्भेस्ट गर्नुहोला भन्न चाहन्छु।
जस्तै कारोबारको पहिलो दिन बजार भारी मात्रामा घट्यो, 3-4 दिन बढेको बजार पनि एकै दिनमा त्यही अवस्थामा आयो। यसरी किन कुनै दिन ह्वात्तै बजार बढ्ने अनि घट्ने हुन्छ गुरु?
लगभग मार्केटमा साइकोलोजीले काम गर्छ होइन, मान्छेले बढ्ला भनेर सोचेर सेयर होल्ड गरेर राखेको हुन्छ। अब मैले अलिकति बढ्ला माथि गएर बेचौँला भनेर होल्ड गरेर राखेको छु। अब कुनै दिन मार्केट एकदम धेरै घटेर गएको देखेपछि मान्छे डराउँछ, आत्तिन्छ कि अब घटेर गइहाल्यो, मैले त माथि गएर बेच्छु भनेको बेच्न नपाउने भन्ने सोचेपछि मान्छेले अब तल जाने जस्तो देखेपछि आफूले अझै बेचिदिन्छ र अझै बेचेको कारणले झन् तल जान्छ। जस्तै मैले त्यो दिन होल्ड गरिरहेको थिएँ भने म चाहिँ अलिकति माथि गएर बेच्छु भनेर होल्ड गरिरहेको थिएँ भने म त माथि गएर बेच्छु भनेको बजार घट्न लाग्यो। अब घट्न गएपछि मान्छे अलिकति डराउँछ र माथि गएर बेच्ने सम्भावना देख्दैन, उसले तलै अझै बेचिदिन्छ र त्यसले अझै घटाउन मद्दत गर्छ। खास गरी यो सेन्टिमेन्ट हाबी भएको कारणले गर्दा हो। अहिले चाहिँ मान्छेलाई आज घट्यो भोलिबाट बढ्छ भन्ने त्यस्तो उम्मिद पनि छैन। आज मैले बेच्न पाएँ भने भोलि अझै सस्तो किन्न पाउँछु भन्ने उम्मिद हुन्छ। जस्तै मैले अलिकति आज घट्यो भोलि बढ्ला अनि बेचुला भन्ला भने आज बेचेँ भने भोलि अझै सस्तोमा किन्न पाउँछु भन्ने उम्मिद भएपछि मान्छेले लगभग घाटामै भए पनि बेचेर निस्किन खोज्छन्। त्यो कारणले पनि मार्केट लगातार यसरी डाउन ट्रेन्डमा गइरहेको।
जस्तै तपाईँ त प्राविधिक विश्लेषक पनि हुनुहुन्छ। जस्तै प्राविधिक विश्लेषण गर्दै गर्दाखेरि थुप्रै इन्डिकेटर्सको प्रयोग गरेर बजारको घट्ने बढ्ने अवस्थाको बारेमा प्रक्षेपण गर्दै आउनुभएको छ। अब काठमाडौँ महानगरपालिकामा सबैको ध्यान पनि केन्द्रित भएको छ, बालेन शाहको चर्चा पनि चौतर्फी छ। प्राविधिक रूपमा हेर्दाखेरि बालेन शाहले काठमाडौँमा मेयर जित्ने सम्भावना कतिको छ?
होइन, लगभग हामीले ट्रेन्डलाई फलो गर्ने हो। तपाईँले जब 2000 5000 भोट आइसकेपछि लगभग भोटिङको ट्रेन्ड त्यही अनुसार जान्छ होइन। सुरुमा अब स्याम्पल मतमा 1000 मतमा केही फरक थाहा हुन्न, तर जब 2000 5000 भोट आइसकेपछि लगभग त्यहाँ त अब लिडिङको ट्रेन्ड देखियो नि, जे जे भए पनि लगभग त्यो ट्रेन्ड चाहिँ फलो गर्ने चान्स हुन्छ। त्यो भएपछि लगभग मैले चाहिँ 2-5 हजार मत गनिसकेपछि नै लगभग जित्ने भन्ने जस्तो मलाई आफ्नो लेभलमा चाहिँ लगभग जित्छन् भन्ने कन्फिडेन्ट भइसकेको थियो। अब लगभग जितिसकेपछि राम्रो काम गर्न सक्नु, काठमाडौँको यो धुलो धुवाँ प्रदूषण अलिकति मुक्त होस् होइन। अब काठमाडौँको अलिकति व्यवस्थापन भयो भने नेपालको राजधानी भन्नको लागि लायक ठाउँ होस् र टुरिस्टहरू आयो भने पनि काठमाडौँ आउनलाई घुम्नलाई राम्रो ठाउँ छ भन्ने भयो भने नेपालको अर्थतन्त्रमा पनि त्यसले सकारात्मक इफेक्ट पार्छ। जस्तै धेरै यस्तो टुरिस्ट आउनु हुँदैन, पहिला काठमाडौँमै हो, नेपालमा अहिलेसम्म सञ्चालनमा आएको एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हो। भनेपछि काठमाडौँमा आएर टुरिस्टले पहिला काठमाडौँ हेर्दाखेरि नै नेपाल घुम्नको लागि चाहिँ राम्रो ठाउँ छ भन्ने भयो भने त्यसले देशको अर्थतन्त्रमा पनि पोजिटिभ पार्छ। र त्यो भएर हामीले नेपालमा डेभलप गर्नु छ भने पहिला चाहिँ काठमाडौँको यो ट्राफिक व्यवस्थापन गर्नु पर्यो, फोहोर व्यवस्थापन गर्नु पर्यो, प्रदूषण व्यवस्थापन गर्नु पर्यो र त्यसले चाहिँ टुरिज्मलाई अझै महत्त्व मिल्छ त्यति व्यवस्थापन भयो भने। त्यो हिसाबले राम्रै होला भन्ने उम्मिद गरेको छु।
जस्तै नेपालको सेयर बजार चाहिँ हल्लै हल्लाको बिचमा चाहिँ बढ्ने घट्ने हुन्छ भनेर भन्छन्, यस्तो अवस्थामा लगानी चाहिँ कसरी सुरक्षित गर्ने?
त्यो हल्लै हल्लाको भरमा हुन्छ भन्ने होइन। त्यस्तो हुने भए त मार्केट 3200 पुग्दा सबैले 5000 पुग्छ, 6000 पुग्छ, 3500 पुग्छ भन्थे, पुग्थ्यो नि त। मार्केट हल्लाको भरमा चल्दैन, मार्केट चलाउने केही फन्डामेन्टल हुन्छ र त्यसपछि साइकोलोजी र ट्रेन्ड हुन्छ।
फन्डामेन्टल स्थितिमा हेर्नु छ भने लगभग 3200 पुग्दा नेप्सेको पी नै मैले अघि अस्ति पनि भने 50 भन्दा माथि पुगिसकेको थियो, 50को आसपास पुगिसकेको थियो। भनेपछि त्यहाँ मार्केट ओभर प्राइस भइसकेको थियो, एउटा स्टकहरू धेरै ओभर प्राइस भएको थियो। जस्तै तपाईँले ब्याङ्कहरू हेर्नु छ होइन, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरू पनि हामी ब्याङ्क अन्डर भ्यालु भन्थ्यौँ, त्यो बेला ब्याङ्कको सेयर पनि 500 माथि पुगिसकेको थियो धेरै जस्तो ब्याङ्कहरू। भनेपछि त्यो ओभर प्राइस भएपछि मार्केट घट्छ नै। अब जब मार्केट ओभर प्राइसबाट घट्न लाग्यो त्यसपछि मार्केटले ट्रेन्डलाई फलो गर्ने हो। ट्रेन्ड चाहिँ साइकोलोजी चाहिँ ट्रेन्ड अनुसार हुन्छ। जस्तै बुलिस ट्रेन्ड छ भने मान्छेलाई बढ्छ बढ्छ भन्ने उम्मिद हुन्छ क्या। जस्तै तपाईँले त्यो बेला हुन्थ्यो भने मार्केट 2000 पुग्दाखेरि 2500 पुग्छ भन्थे, 2500 पुगेपछि 3000, 3000 पुगेपछि 3500 भन्थे होइन। यदि 3500 पुग्यो भने 4000 पुग्छ भन्थे, किनभने बुलिस ट्रेन्डमा साइकोलोजी पोजिटिभतर्फ हुन्छ। तब त्यहाँबाट बुलिस ट्रेन्ड टर्न भएर मार्केट तलतिर आउनु लागिसकेपछि अब साइकोलोजी त्यस्तै तलतिरको टर्नमा छ हेर्नु। र यो तल भने जस्तै मान्छेले भने जस्तै एकदम तल चाहिँ जाँदैन। जस्तै के भन्थ्यो भने जब मार्केट घटेर 3200बाट 3000 आएपछि 2500 आएर फर्किन्छ भन्थे, 2700 आएर फर्किन्छ भन्थे होइन। अब 2300 भने 2200 भने अहिले 1800 भन्छन्। अहिले यदि 1800 नै पुग्यो भने पनि मान्छेले 1500 1100 भन्न छोड्दैनन् क्या। तर मार्केट त्यति तलसम्म जाँदैन। मार्केट जुन साइडको ट्रेन्डमा हुन्छ त्यो बेला माथि जाँदा मान्छेले अझै माथि माथि पुग्छ भनेर सोचिरहन्छ, तल जाँदा अझै तल तल पुग्छ भनेर सोचेर किन्दैन र मार्केट अचानक टर्न हुन्छ। जस्तै तपाईँले 2000 नेप्से हुँदा किन्नु भयो, तपाईँ 3200 पुग्दाखेरि 3500 पुग्छ भनेर बेच्नुहुन्न थियो क्या, र अचानक तल झऱ्यो, घाटा हुन्छ। अब अहिले तल झरिरहेको बेला मान्छेले किन्दैन, के सोचेर बस्छ, 1800 आउँछ 1500 आउँछ भनेर सोचेर बस्छ र उसले किन्नुभन्दा अगाडि नै बढेर जान्छ। हामीले त्यो सबै कुराहरूलाई चाहिँ लगभग आफूले विश्लेषण गर्ने र आफूले किन्दा चाहिँ यो स्टक मैले अहिलेको प्राइसमा किनेँ भने कतिको नाफा अथवा घाटा हुनसक्छ 1-2 वर्षको टाइम फ्रेममा सोच्ने हो। यदि तपाईँ सर्ट टर्मको लागि एक हप्ता 15 दिनको लागि कमाउन सोच्नु भएको छ भने त ट्रेन्ड बुलिस हुनै पर्यो, ट्रेन्डै रिभर्स भइसक्नु पर्यो। तर तपाईँ इन्भेस्ट गर्न खोज्नु भएको छ भने अहिले धेरै जस्तो स्टक फेयर भ्यालुमा आइसकेको छ होइन। लगभग तपाईँले पी वाइज, पिबी वाइज होइन, इन्ट्रान्सिक भ्यालु वाइज फेयर भ्यालुमा आइसकेको छ। तपाईँले त्यो स्टक चाहिँ अहिले फेयर भ्यालुमा किन्न सक्नुभयो भने अझै घटेर गयो भने एभरेज गर्ने हो, किनभने फेयर भ्यालुभन्दा सस्तो आयो भने त अन्डर भ्यालुमा आयो, अन्डर भ्यालु त हामीले एभरेज गर्न सक्छौँ। तर कोही पनि मान्छेले यही ब्याङ्कको सेयरै जस्तै मानौँ ग्लोबल आइएम ब्याङ्क 500 पुगेको थियो, 500मा किनेर चाहिँ अब त्यो चाहिँ 500 चाहिँ हामीलाई भन्दा 500 त धेरै माथि होइन जस्तो लाग्छ, तर 500 त्यसको लागि ओभर प्राइसै थियो क्या। अब त्यो बेलादेखि किनेर होइन, ओभर प्राइस भनेको ओभर भ्यालुड भयो। अब त्यो बेला किनेर अनि घट्यो भने एभरेज गर्ने भन्ने कुरो चाहिँ हुँदैन। त्यो अनुसार तपाईँले त्यो बेला ट्रेड गर्नको लागि 500मा लिन सकिन्थ्यो, अहिले चाहिँ अब इन्भेस्ट गर्नको लागि लिने टाइम छ, किनभने तपाईँले 500मा लिएर 600मा बेच्न सके 600मा बेच्नुहुन्थ्यो, होइन भने 15-20 रुपियाँ तल स्टप लस गर्नुहुन्थ्यो। अब अहिले यो टाइममा किनेर चाहिँ स्टप लस गर्ने टाइम होइन, तपाईँले कम्तीमा इन्भेस्टको लागि राख्ने हो। तपाईँले अहिले किनेको सेयर 20 रुपियाँ घटेर आउँछ भने अझै सस्तो किन्ने हो। र धेरै जस्तो स्टकहरू तपाईँले हेर्नु अन्तिम 200 नेप्सेको पोइन्ट झर्दा ब्याङ्कको माइक्रो फाइनेन्सको स्टकहरू तपाईँको 2-3% 5% मात्र खसेको छ क्या। धेरै जस्तो यस्तो राम्रो फन्डामेन्टल स्टकहरू अन्तिमको एक महिनामा धेरै खसेको छैन र मार्केट अझै एक महिना खस्छ भने फन्डामेन्टली राम्रो स्टकहरू 2-5% भन्दा धेरै खस्दैन। त्यो भएर अब अहिले चाहिँ इन्भेस्ट गर्ने टाइम हो जस्तो लाग्छ।
तर जसले सेयर किन्छ उसले बजार बढ्छ भनेर हल्ला मचाउने, अनि जसले सेयर बेच्छ उसले चाहिँ अब बजार घट्छ भनेर हल्ला मचाउने अर्को, अनि नयाँ लगानीकर्ता चाहिँ बिचमा अलमलमा पर्ने स्थिति छ। यसले चाहिँ बजारलाई कतिको प्रभाव पार्छ?
होइन, त्यो हुने नै त्यही हो। यदि जसले किन्छ उसले बढ्छ भन्ने सोचेर न किने हो, उसले गलत भनेको होइन क्या। जस्तै तपाईँले भोलि सेयर किन्नुभयो अनि बढ्छ भन्नुभयो भने तपाईँले भोलि सेयर किन्नुको कारणै बढ्छ भनेर हो, त्यसले त सही कुरो गरे हो नि त। तपाईँले भोलि किन्नुभयो अथवा मैले भोलि किनेँ अनि मार्केट बढ्छ बढ्छ भन्ने, किनभने मैले भोलि किन किन्दैछु भने मार्केट बढ्छ भनेर किन्दैछु, मैले त सही कुरो गरे हो नि। अब मैले भोलि बेच्दिएँ रे अनि घट्छ भन्छु रे, किनभने मैले घट्छ भनेर बेचेको हो र घट्छ नै भन्छु भनेपछि आफ्नो तर्फको डाइरेक्सनको आफूले त्यो अनुसार एनालाइसिस गरेर त्यो भनेको जसले किनेर बढ्छ भन्छ उसको लागि उसले एकदम सही कुरो गरिरहेछ, जसले बेचेर घट्छ भन्छ उसको लागि उसले सही कुरो गरिरहेछ। तर तपाईँलाई मलाई लागेर अथवा त्यो मान्छेलाई लागेर त मार्केट त्यसको डाइरेक्सनमा जाने होइन, एकजनाले मार्केट चलाउने होइन। मार्केटको होल ट्रेन्ड हुन्छ, होल सेन्टिमेन्ट हुन्छ होइन, अब देशको अर्थतन्त्र हुन्छ, स्टकको आफ्नै फन्डामेन्टल हुन्छ, त्यो सबै कुराहरू चाहिँ मूल्याङ्कन नगरिकन हामीले हल्लाको भरमा लाग्ने होइन, आफूले आफूले गर्न सक्ने अध्ययन अनुसन्धान अथवा आफूले गर्न सक्ने विश्लेषण गरेर मात्र कारोबार गर्नुपर्छ।
अब पछिल्लो समयमा हाइड्रोमा धेरै लगानीकर्ताको आकर्षण पनि बढेको देखिन्छ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ हाइड्रोको आगामी दिनको यात्रा कस्तो छ?
तपाईँहरू यहाँ स्क्रिनमा हाइड्रो पावरको चार्ट हेर्न सक्नुहुन्छ। यसमा पनि लगभग हाई बनाएको भनेको 6 फेब्रुअरीमा थियो, त्यसपछि लगातार घटिरहेकै छ। अब तपाईँहरूले हेर्नुहुन्छ भने हाइड्रो पावरको सप्लाई अलि एकदमै बढेको छ। कतिपय हाइड्रो पावरको जुन चाहिँ प्रमोटर सेयरहरू साधारणमा रूपान्तरण भएको छ त्यसले सप्लाई बढेको छ होइन। अन्तिमको एक वर्षमा हेर्नु 10-12 हाइड्रोको आइपिओ आइसक्यो, त्यसले सप्लाई बढाएको छ। अझै 22वटा जति हाइड्रो पावरको आइपिओ पाइपलाइनमा छ, त्यसले अझै सप्लाई बढाउँछ। अब तपाईँ मान्नु हाइड्रोको डिमान्ड त तुलनात्मक रूपमा आजको 6 महिना अथवा एक वर्षभन्दा धेरै बढेको स्थिति छैन। अब सप्लाई हेर्नु, प्रमोटर सेयर साधारण रूपान्तरण भएर त्यसले सप्लाई बढायो, अब 10-12 आइपिओ आइसक्यो त्यसले सप्लाई बढायो, अझै 20वटा आइपिओ पाइपलाइनमा छ हाइड्रोको।
त्यसले चाहिँ सप्लाई बढाउने काम गरिरहेछ। र यिनीहरूको फन्डामेन्टल रूपमा हेर्नु तपाईँको सेक्टरको रिटर्न अन इक्विटी भनेको 4% रिटर्न छ क्या सेक्टरकै। र सेक्टरकै पी हेर्नु हाइड्रो पावर सेक्टरको एभरेजमा निकाल्नु भयो भने तपाईँको 10 भन्दा कम छ। भनेपछि यहाँ हाइड्रो पावर सेक्टरले हाइड्रो कम्पनीले धेरै राम्रो कमाइरहेको पनि छैन र डिमान्डभन्दा ज्यादा सप्लाई बढिरहेछ। मैले तिनवटा कारणले सप्लाई बढेको भने त्यो तिनवटा कारणले सप्लाई धेरै बढिरहेछ। र अहिले राइट सेयरको हल्ला ल्याएर केही हाइड्रो पावर बढे पनि फेरि एकचोटि यो घटेर आउने चान्स हुन्छ। त्यो भएर हाइड्रोमा लगानी गर्दा तपाईँले एकदम राम्रो फन्डामेन्टल स्टकहरू होइन, जसले प्रत्येक वर्ष 10, 15, 20% डिभिडेन्ड अथवा बोनस दिइरहेछ त्यो स्टकहरूमा हेर्नुभयो भने ठिकै छ। नभए ज्यादातर हाइड्रो चाहिँ अहिले पनि ओभर प्राइसमा छ। हाइड्रोमा लगानी गर्न चाहिँ अहिले पनि अलिकति सोचेर लगानी गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै लाइफ र नन लाइफ सेक्टरमा चाहिँ अब बिमा समितिले राइट सेयर भन्दा पनि मर्जरबाट चाहिँ पुँजी बढाउने खालको आशय व्यक्त गरिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ लगानीकर्ताले सेयर किन्ने भन्दा पनि बेच्न खोजिरहेको अवस्था छ। यसले बजारलाई कस्तो प्रभाव पार्छ?
लगभग त्यही भएर हामीले अन्तिमको एक हप्ता अथवा 15 दिन हेऱ्यौँ भने इन्सुरेन्स सेक्टर ज्यादा घटिरहेछ। लगभग कस्तो हुन्छ भने एउटा कारोबार रोक्का गर्दैला भन्ने डर पनि भयो होइन। अहिले हामीले कस्तो हुन्छ, राइट सेयर आएको भए सर्ट टर्मको लागि मूल्य बढ्थ्यो तर लङ टर्मको लागि त्यसले नकारात्मक असर गर्थ्यो। तर मर्जरले के हुन्छ भने सर्ट टर्मको लागि मूल्य घटे पनि लङ टर्ममा चाहिँ त्यो कम्पनीहरू स्ट्रङ हुन्छ। मानौँ दुईवटा कम्पनी तिनवटा कम्पनी मर्ज भएर एउटै भन्दा त सर्ट टर्ममा अहिले केही मान्छे डराएर बेच्लान्, सर्ट टर्ममा घट्ला, तर लङ टर्ममा चाहिँ त्यसले राम्रो इफेक्ट गर्छ भने यदि राइट सेयर ल्यायो भने कतिपय प्रमोटरले नभर्ने स्थिति थियो होइन। राइट सेयरको हल्लामा अलिकति मार्केट बढायो तर त्यसले लङ टर्मसम्म आयो इन्सुरेन्सलाई बढेर जान दिँदैन थियो। त्यो हिसाबले यो मर्जर चाहिँ बेटर अप्सन हो। यसले अहिले सर्ट टर्ममा 10-15 दिन एक महिना अलिकति घटे पनि लङ टर्ममा चाहिँ पोजिटिभ प्रभाव पर्छ मर्जरले। यदि राइट सेयर ल्याएको भए त्यसले सर्ट टर्ममा बढाए पनि लङ टर्ममा चाहिँ नकारात्मक प्रभाव पर्थ्यो। त्यो हिसाबले हामीले मर्जर नै बेटर विकल्प हो भनेर भन्न सक्छौँ।
जस्तै यो मर्जरकै कारणले कतिपय कम्पनीको कारोबार पनि बन्द भएको छ। यसले त अब ट्रेडरहरूको लगानी त अब डुब्ने अवस्था अथवा धेरै लामो समय चाहिँ होल्ड हुने अवस्था आयो। यो कारोबारै बन्द हुनु चाहिँ कतिको उपयुक्त हुन्छ?
यो कारोबार बन्द हुनु ठिक होइन होइन। लगभग फेरि यो कारोबार रोक्का हुनुले चाहिँ इन्भेस्टरलाई खासै फरक पर्दैन, किनभने बोनसहरू दिइरहेको हुन्छ, 2 वर्ष 5 वर्ष होल्ड गर्ने मान्छेलाई फरक पर्दैन, ट्रेडरहरूलाई फरक पर्छ। लगभग कारोबार चाहिँ रोक्का गर्ने होइन, एक दिन बुक क्लोज गर्ने हो, बुक क्लोजको दिन बन्द हुन्छ, त्यसपछि भोलिपल्ट त स्वाप रेसियो निर्धारण गरेर कारोबार खुलाएर कारोबार गराइदिए भइहाल्छ होइन। फेरि यो हाइड्रो अनि प्लस इन्सुरेन्समा त कारोबार रोक्का गर्नुपर्छ भन्ने नियम पनि छैन। त्यो हिसाबमा कारोबार चाहिँ रोक्का आउनु हुँदैन भन्ने मेरो चाहिँ तर्क हो। किनभने ट्रेडरले ट्रेड गर्न त पाउनु पऱ्यो नि मान्छेलाई होइन। इमर्जेन्सी होला, सपोज मान्नु मसँग आरआरएचपीको सेयर छ, मलाई केही खर्च गर्ने जरुरी छ, मेरो सेयर रोक्का छ, मैले कि बेच्न मिल्दैन भनेपछि त यो मान्छेको सम्पत्ति बन्धक बनाउने काम त गैर कानुनी भयो होइन। यसलाई चाहिँ अब लगभग लगानीकर्ताहरूले कानुनी उपचार पनि खोज्नुपर्छ। अर्को कुरो भनेको जुन चाहिँ राष्ट्र ब्याङ्क मातहतको छ माइक्रो फाइनेन्स होइन ब्याङ्कहरू, तिनीहरूमा पनि मर्जर हुँदा चाहिँ लगभग 1-2 दिन रोक्का गरेर, जुन बुक क्लोजको दिन रोक्का गरेर त्यसपछि कारोबार खुल्ने सिस्टम ल्यायो भने, जस्तै अहिले एनबिबीको कारोबार रोक्का भइरहेछ होइन, एनआइबीहरूको रोक्का भइरहेछ, त्यो चाहिँ एउटा स्वाप रेसियो निर्धारण भइसकेर अनि कारोबार खोलिदियो भने त मेरो यति हुन्छ भन्ने थाहा हुन्छ, त्यो आएर मान्छेले इन्फर्म भएर कारोबार गर्न त पाउनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ यो कारोबार रोक्का गर्ने नियम चाहिँ परिवर्तन गर्न जरुरी छ, लगभग चाँडै परिवर्तन हुन्छ भनेर हामी उम्मिद गर्न सक्छौँ।
जस्तै यो टेक्निकल्ली ट्रेड गर्नको लागि चाहिँ जान्नै पर्ने कुराहरू के के हुन् गुरु?
लगभग हामीले स्टकमा ट्रेड गर्न एकदम जान्नुपर्ने कुरो भनेको हामीले कुन कम्पनी किन्न खोज्दैछौँ, त्यो कम्पनीले के व्यवसाय गर्छ भन्ने थाहा हुनु पर्यो। त्यसपछि हामीले नेप्सेको र त्यो कम्पनीको ट्रेन्ड कस्तो छ, नेप्सेको ट्रेन्ड पनि पोजिटिभ हुनु पर्यो, त्यो कम्पनीको ट्रेन्ड पनि पोजिटिभ हुनु पर्यो। दुईवटा कुरो, एउटा कम्पनीको बारेमा जानकारी हुनु पर्यो, त्यसपछि ट्रेन्डको बारेमा जानकारी हुनु पर्यो। ट्रेन्डको बारेमा जानकारी भएपछि हामीले एरिया अफ भ्यालु, मैले यतिमा किन्ने यतिमा बेच्ने भनेर थाहा पाउनु पर्यो र त्यति थाहा पाएपछि हामीले ट्रेड गर्न सक्छौँ। कम्तीमा पनि तपाईँहरूले त्यति चाहिँ अध्ययन गरेर गर्नुपर्छ। त्यसको लागि तपाईँहरू सिक्न चाहनुहुन्छ भने युट्युबमा area of value trend analysis भनेर सर्च गर्नु पऱ्यो भने मेरो पनि भिडियो आउँछ, अरू थुप्रै भिडियो आउँछ, त्यो कुराहरू तपाईँले युट्युबमा हेरेर पनि सिक्न सक्नुहुन्छ।
जस्तै पछिल्लो समयमा पेट्रोलियम पदार्थ लगायत बाहिरबाट जो सामानहरू आउँथे ती वस्तुहरूको मूल्य लगातार बढिरहेको अवस्था छ। यसले हेर्दाखेरि नेपालको पैसा चाहिँ विदेश जाने अवस्था देखियो। यसले बजारलाई कतिको प्रभाव पार्छ?
लगभग नेपाल पहिलादेखि नै होइन आयातमा अब निर्भर रहेको देश नै हो। हाम्रो देशमा खासै अब पेट्रोलहरू त छैन नै होइन, फलामहरू छैन नै, लगभग नेचुरल ग्यास छैन होइन। हाम्रो देशमा अब अन्न पनि उत्पादन हुन्थ्यो, त्यो पनि अब जग्गा प्लटिङको कारणले गर्दा अन्न उत्पादन पनि पर्याप्त मात्रामा हुन सकेको छैन जति नेपाललाई पुग्ने जति। अब त्यो हिसाबले त नेपालले चाहिँ केही यस्तो कुराहरू सोच्नु पर्यो जसले चाहिँ आफूले बाहिर निर्यात गर्यो। सबै आयात कटौती गर्ने चाहिँ बेटर अप्सन होइन, किनभने मान्छेले उपभोग गर्न पाउनुपर्छ होइन, उपभोक्ताको अधिकार हुन्छ। हामीले के सोच्नु पर्यो भने जस्तै हाइड्रो पावर बनाएर बेच्ने हो कि होइन, अरू के कुरो बेच्ने हो। हामीले चाहिँ लगभग हामीले जति आयात गर्छौँ त्योभन्दा धेरै कुरा बेच्नको लागि चाहिँ प्रिपेयर गर्नु पर्यो, देशको अर्थतन्त्र त्यो अनुसार म्यानेज गर्न सक्नु पर्यो होइन। अब जो अर्थमन्त्री हुन्छन् अथवा जो नियामक निकाय छन् जसले अर्थतन्त्र हेर्ने हो त्यो मान्छेहरूले त्यो योजना चाहिँ बनाउन सक्नु पर्यो। आयात कन्ट्रोल गरेर गरेको भनेको चाहिँ अहिले केही विदेशी मुद्राको सञ्चित बढाउनु यो लङ टर्म सोल्युसन होइन, त्यसले जिडिपीमा नेगेटिभ इम्प्याक्ट गर्छ क्या र कर कम उठ्छ होइन। लगभग मान्छेले कम उपभोक्ताको अधिकार कुरो हुन्छ र जिडिपीमा पनि नेगेटिभ इम्प्याक्ट गर्छ। जस्तै मानौँ कति मान्छेले, मैले अस्ति पनि भनेको थिएँ, कति मान्छेले चाहिँ जे जे कुरोहरू हामीले आयात रोकिरहेको छौँ नि त्यो कुरोको व्यापार गरेर पैसा कमाइरहेको थिए होइन। अब कति मान्छेले त्यो फिल्डमा जस्तै अहिले गाडीहरूको आयात रोकेको छ, गाडी व्यापार गरेर पैसा कमाउने मान्छे हुन्थ्यो होला होइन। अब मरिचहरू थुप्रै कुरोको रोकेको छ, त्यो व्यापार गर्ने मान्छेलाई नेगेटिभ इम्प्याक्ट पर्छ। र त्यो सेक्टरमा काम गर्ने कति कर्मचारीहरू छन्, कति सोरुममा काम गर्ने कर्मचारीहरू हुन्, अब 6 महिना अझै गाडी आउनु नदिने भने त्यो सोरुमको कर्मचारी काम छैन, त्यो तिनीहरूको जागिरमा नेगेटिभ इम्प्याक्ट पऱ्यो, त्यसले त अब लगभग जिडिपी घटाउने काम गर्छ। त्यो हिसाबले हामीले आयात कन्ट्रोल गर्ने भन्दा पनि निर्यात गर्न योग्य चिजहरू के के हुनसक्छ त्यसमा चाहिँ हामीले व्यवस्थापन गरेर त्यो निर्यात बढाउनतर्फ सोच्नुपर्छ र लङ टर्मको सोल्युसन भनेको त्यही हो। अब अहिले फाइनेन्सियल क्राइसिसको बेलामा 2-4 महिना आयात रोक्ने चाहिँ सही कदम हो। अहिले एक महिना प्रत्येक महिना नै आयात त्यसरी बढाउनुपर्छ भन्ने पनि होइन होइन। अब कतिपय कुराहरू चाहिँ एकदम गैर जरुरी कुराहरू छ, जस्तै हामी प्याकिङ फुडको कुरा गर्छौँ क्या, यो कुरमुरे चाउचाउ बिस्कुट होइन बनाएर जुन चाहिँ यो फुड त कम्ती नेपालमा बनाउन सकिन्थ्यो नि त, गहुँ चामल जे जेबाट बन्ने हो त्यो त नेपालमा बनाउन सकिन्थ्यो। त्यो कुराहरू चक्लेट जस्तो कुराहरू हो होइन, त्यो कुरा हामी त्यति ट्याक्सतिर त्यति महँगो महँगो ब्रान्डेड चिज ल्याएर सबै पैसा विदेशमा कति कुरा जस्तै अब गाडी बनाउनलाई हामीलाई नेपालमा त्यो स्रोत र साधन छैन, सक्दैनौँ अहिले। तर यो सामान्य कुराहरू जुन नेपालमा उत्पादन गर्न सकिन्छ त्यो कुराहरूमा चाहिँ अलिकति बाहिरको आयात प्रतिस्थापना गर्न सकिन्छ, किनभने त्यो चाहिँ नेपालकैले पनि उत्पादन गरेर हामीलाई डिस्ट्रिब्युट गर्न सक्छ। र कति कुराहरू चाहिँ छ जुन नेपालमा उत्पादन गरेर डिस्ट्रिब्युट गर्न सकिँदैन त्यसलाई चाहिँ आयात ल्याउनुपर्छ। नेपालमा उत्पादन गर्न सकिने कुराहरूलाई चाहिँ अलिकति कर बढाएर हुन्छ होइन, अथवा त्यसको उद्योगहरू नेपालमै खुलेको हुन्छ, त्यो रोक्नुपर्छ भन्ने चाहिँ त्यो एउटा बेटर अप्सन हुन्छ जस्तो लाग्छ।
जस्तै अब चाहिँ लगानी गऱ्यो भने कुन क्षेत्रमा अथवा कुन कम्पनीमा लगानी गर्ने भने राम्रै फाइदा कमाउन सकिएला?
लगभग हामीले सेक्टर अथवा स्टक वाइज भन्नुपर्दा तपाईँले अहिलेको लागि एउटा फेयर भ्यालुमा आइसकेको होइन राम्रै बोनस अथवा डिभिडेन्ड हिस्ट्री भएको स्टकहरू भनेको ज्यादातर micro finance sector, banking sector, अर्को हेर्ने भने डेभलपमेन्ट ब्याङ्क सेक्टर, यो तिनवटा सेक्टरमा लगभग प्राइसको हिसाबमा राम्रै बोनस अथवा डिभिडेन्ड पाइन्छ होइन। तपाईँले ब्याङ्किङ सेक्टरमा हेर्नु भने अहिले 250-300 को आसपास किन्नुभयो भने 12%को लगभग बोनस उम्मिद गर्न सक्नुहुन्छ। अहिले माइक्रो फाइनेन्सहरू हेर्नु भने तपाईँले लगभग 1000को आसपासको माइक्रो फाइनेन्स किन्नुभयो भने 25-30%सम्म बोनस दिने माइक्रो फाइनेन्स 1000को आसपास पाइएको छ। र तपाईँले यो प्राइसमा 25% बोनस दिने माइक्रो फाइनेन्स 1000मा किन्नुभयो भने आज 100 किता किन्नुभयो भने तपाईँको 3 वर्षमा डबल क्वान्टिटी हुन्छ, 200 किता हुन्छ। र प्राइस अलिकति बढ्ने घट्ने जे भए पनि तपाईँले लङ टर्ममा इन्भेस्ट गर्नुभयो भने यो सेक्टरमा चाहिँ राम्रै कमाउन सकिन्छ। यिनीहरूको बिजनेस मोडल पनि सस्टेनेबलै छ। त्यो हिसाबले मैले चाहिँ अहिले तपाईँहरू यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यही दुईवटा सेक्टर मुख्य गरी ब्याङ्किङ र माइक्रो फाइनेन्स, अर्को हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क, यो सेक्टरहरू नै सजेस्ट गर्छु होइन। अब इन्सुरेन्सहरू अलिकति पछि मर्ज भएर होइन यिनीहरूको बिजनेस ग्रोथ हुने भयो भने अहिले तपाईँले हेर्नुहुन्छ ज्यादातर इन्सुरेन्सको बिजनेस चाहिँ घटिरहेको छ क्या। अब घट्दो बिजनेसमा त हामीले के हेरेर लगानी गर्ने, जतिसुकै कम सस्तोमा आए पनि, जस्तै अहिले 400मै इन्सुरेन्स कम्पनी आए पनि बिजनेस चाहिँ अघिल्लो सालभन्दा यो साल घटेको छ, यो सालभन्दा अर्को साल घटेको छ, त्योमा चाहिँ लगानी गर्न अहिले अलिकति सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। जबसम्म रेभिन्यू बढाउन सक्दैन तबसम्म त्यो कम्पनीमा चाहिँ लगानी गर्न अलिकति सुरक्षित हुँदैन। त्यो हिसाबले तपाईँले रेभिन्यू पनि बढिरहेको, प्राइस पनि रिजनेबल एरियामा आएको स्टकहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ।
जस्तै अहिलेको अवस्थामा मैले चाहिँ लोन लिएर बजारमा लगानी गर्छु भन्ने एउटा निर्णय बनाएँ भने यो मेरो निर्णय कतिको चाहिँ सही हुन सक्ला गुरु?
लोन लिएर लगानी गर्नको लागि चाहिँ तपाईँले के हुन्छ भने नि, तपाईँले ब्याजदर सहीमा पाउनु पर्यो। अहिले ब्याजदर तपाईँको 16-17%को ब्याजदर लिएर लगानी गऱ्यो भने मार्केटको एभरेज रिटर्न भनेको तपाईँको 15-16% कमाउन सकिन्छ होइन। अनि तपाईँ 17% ब्याजतिर चाहिँ कमाउन गाह्रो हुन्छ। यदि तपाईँले ब्याजदर कम छ, जस्तै 10-12%मा लोन पायो भने चाहिँ लगानी गरेर कमाउन सकिन्छ, किनभने तपाईँले एभरेजमा 15-20% बोनस पाउँदा पनि होइन, अथवा क्यापिटल ग्रोथ केही हुन्छ त्यो अनुसार गर्न सकिन्छ। तर महँगो लोन भयो भने चाहिँ ब्याज तिर्नुपर्छ, स्टक नबढे पनि तिर्नुपर्छ, त्यो कारणले गर्दा घाटा हुने चान्स पनि हुन्छ। तपाईँले कम्तीमा पनि मैले आफूले लगानी गर्नुपर्ने भनेको 12 अथवा त्योभन्दा माथि पर्सेन्टमा ब्याज लिएर चाहिँ म लगानी गर्दिनँ, त्योभन्दा तल पाएँ भने चाहिँ लगानी गर्न बेटरै हुन्छ। ब्याजदर कति छ त्यसले चाहिँ फरक पर्छ। र अहिले त 12%मा पाउने स्थिति छैन लोन, त्यो भएको हुनाले जुन बेला अलिकति ब्याजदर घटेर लगभग 12%को आसपास तपाईँले लोन पाउने टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ लोन लिएर पनि लगानी गर्न सकिन्छ। यति महँगो ब्याज तिरेर कमाएर अनि त्यसपछि ब्याज तिरेर आफूलाई पनि नाफा हुनु क्या। माने तपाईँले 17% ब्याजमा लोन लिनुहुन्छ भने तपाईँले 17% त त्यहाँ तिर्नु पऱ्यो, आफूले पनि त लोन लिइसकेपछि 4-5% अरू कमाउनु पऱ्यो। 22% एनुअल रिटर्न भनेको त गाह्रो हो नि त, सकिँदैन कि। तपाईँको 10-12%मा पाएको भए 15-16% 17% एनुअल रिटर्न कमाउन सकिन्थ्यो, 3-4% आफू 5% आफूलाई फाइदा भनेको वर्षमा लोनको पैसाले राम्रै हो। तर त्यो हिसाबले तपाईँले वर्षमा आफ्नो पोर्टफोलियो कति बढाउन सक्नुहुन्छ होइन, कति बोनस अथवा डिभिडेन्ड दिने कम्पनीमा लगानी गर्न सक्नुहुन्छ र ब्याजदर कति छ, त्यो कुराहरू चाहिँ क्यालकुलेसन गरेर पर्छ। मेरो क्यालकुलेसनमा चाहिँ 12% भन्दा माथिको लोनमा म लगानी गर्दिनँ।
यतिन्जेल हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र अहिलेसम्म अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। बजारमा लगानी गर्दाखेरि बजारको हल्लाको भरमा भन्दा पनि आफूले गरेको अध्ययनलाई चाहिँ बढी प्राथमिकता दिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
धन्यवाद। जय सम्भो।